के तपाईको हड्डी चाहिँ एकदम कमजोर भएको छ र हड्डी खिउने लागिरहेछ, साथै तपाईको लिगामेन्ट कमजोर हुन लागेछ र ग्रिस सुक्न लागेको छ भने र जुन महिनावारी हुन्छ महिलाहरूमा, महिनावारी सुक्ने क्रममा चाहिँ जुन मेनोपोज भन्छ त्यो अवस्थामा चाहिँ हाम्रो मेनोपोजलाई चाहिँ एकदमै सन्तुलनमा राख्नमा मद्दत गर्छ। र यो मेनोपोजको बेलामा चाहिँ जुन समस्या आइरहेको छ त्यो बेलामा चाहिँ हाम्रो हर्मोन इम्ब्यालेन्स भएर अनि हाम्रो जुन त्यो हड्डीहरू हुन्छ त्यो कमजोर हुन्छ र कमजोर हुँदै जान्छ, क्षति पुगाउँदै जान्छ र बिस्तारै बिस्तारै खियाउन लाग्छ। त्यस्तो अवस्थामा चाहिँ अब हामी चाहिँ डाक्टर कहाँ जान्छौँ र चेकअप गराउँछौँ। त्यस चेकअप गराएर हामीलाई क्याल्सियम दिन्छ खास गरेर, अनि त्यहाँबाट भिटामिन डी को क्याप्सुल्स दिन्छ। अनि अब त्यो त हामी क्याल्सियम र भिटामिन खाइराख्छौँ तैपनि हाम्रो शरीरमा कमजोरी आउने, हड्डी ख्याउँदै जाने र हड्डी ख्याउँदै जाने त्यस्तो समस्याहरू हुन्छ। त्यस्तो समस्याबाट चाहिँ अनि जोइन्टमा पेन हुन लाग्छ, ग्रिस सुक्न लाग्छ। अनि त्यस्तो अवस्थामा चाहिँ के गर्ने त? अब औषधि उपचार त खायो गर्यो, तैपनि हामीलाई चाहिँ हड्डीमा चाहिँ हड्डी दुख्ने अनि जिउको टिस्युहरू दुख्ने धेरै त्यस्तो समस्या छ भने आउनुस्, म एउटा यस्तो युजफुल चाहिँ रेमेडी लिएर आएकी छु, जसको प्रयोगले गर्दा चाहिँ हाम्रो यो सबै समस्या समाधान हुन्छ। त्यही भएर भिडियोलाई लास्टसम्म हेरिदिनु होला र यसलाई कसरी बनाउने र कसरी खाने, कति मात्रामा खाने अनि यसलाई चाहिँ कसरी प्रयोग गर्ने त्यो म सबै भिडियोमा चाहिँ बताउने छु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला र सकेसम्म धेरै मान्छेमा चाहिँ धेरै समक्ष चाहिँ यो भिडियो पुर्याइ सेयर गरिदिनु होला, ताकि अहिले यो समस्या धेरै मान्छेमा देखा परिरहेको छ र यो समस्याबाट चाहिँ सजिलै घरमै त्यो सबैको घरमा त्यो खानेकुरा पाइन्छ, प्राय सबैले खाने गर्छ। त्यसको चाहिँ प्रयोग गरेर घरमै चाहिँ कसरी पुरा गर्ने त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु र भिडियोलाई लास्टसम्म हेरिदिनु होला, किनभने आधी अधुरा ज्ञान चाहिँ घातक हुन्छ। त्यही भएर लास्टसम्म हेरिदिनु होला। यसमा चाहिँ मैले यहाँ लिएकी छु यो तिल। तपाई कालो र सेतो जुनसुकै तिल लिन सक्नुहुन्छ र यो तिलमा चाहिँ एकदमै हाम्रो हड्डीलाई बलियो बनाउँछ र त्यो हड्डीलाई बलियो बनाउँछ, किनभने यसमा हाई मिनरल्स छ जो कि महिलाहरूमा चाहिँ र ओल्ड भयो, एडल्ट भयो, जवान भयो, बच्चा भयो, सबैको लागि चाहिँ यो उपयोगी छ। हड्डीलाई निर्माण गर्ने तत्त्वहरू यसमा पाइन्छ, हाम्रो हड्डीमा चाहिँ निर्माण गर्ने काम गर्दछ यसमा, किनभने मिनरल्स र क्याल्सियमको साथै यसमा म्याग्नेसियम, जिङ्क, फस्फोरसले भरिएको हुन्छ र आवश्यक खनिजहरू भएकोले यो हाम्रो हड्डीलाई बलियो बनाइराख्छ र टिस्युलाई रिपेयरिङ गर्ने काम गर्दछ र हाम्रो हड्डीको घनत्वमा सुधार ल्याउँछ। एक अध्ययनले देखाएको छ कि तिलको नियमित सेवन गर्नाले हड्डीको खनिज घनत्व बढाएर ओस्टियोपोरोसिसलाई हुनबाट चाहिँ बचाउँछ। महिला दिदीबहिनीहरूमा मेनोपजको बेलामा चाहिँ एकदमै यो काम गर्छ, किनभने यसमा चाहिँ लिगान्स र फाइटो एस्ट्रोजेन्सहरू पाइन्छ, जसले यो सिस्मे सिड्समा, जसले गर्दा हाम्रो हर्मोनलाई ब्यालेन्स राख्छ र महिलाहरूमा चाहिँ मेनोपजको टाइममा चाहिँ बोन्स एकदम लुज हुन्छ र बोन्स कमजोर हुन्छ। त्यस्तो अवस्थामा यो तिलको चाहिँ प्रयोग गर्यो भने, आफ्नो खानामा खायो भने तपाईलाई चाहिँ यो हर्मोन सन्तुलनमा मद्दत गर्छ राख्नलाई र जुन समयमा हड्डीको क्षति हुन्छ त्यो क्षति हुनबाट बचाउँछ। किनभने जब महिला दिदीबहिनीहरूमा त्यो मेनोपोज महिनावारी सुक्ने क्रममा चाहिँ हड्डी एकदम कमजोर हुन्छ, खिँदै जान्छ र कमजोर हुन्छ। त्यस्तो अवस्थामा यसको प्रयोग चाहिँ एकदमै लाभदायक हुन्छ, किनभने यसमा चाहिँ हाम्रो जोर्नीलाई पनि सपोर्ट गर्छ। यसमा जिङ्क हुन्छ र कोलोजन उत्पादन गर्छ हाम्रो शरीरमा, जसले जोर्नीलाई लचिलोपन बनाउनमा मद्दत गर्छ। र यो 100 ग्राम तिलको बिउमा लगभग 975 मिलिग्राम क्याल्सियम हुन्छ, जुन दुधभन्दा 6 गुणा बढी हुन्छ। त्यसैले हाम्रो स्वास्थ्यको लागि एकदमै उपयोगी छ। अब यसलाई खाने कसरी त?
यसलाई भुटेर खानुपर्छ, भुट्दा चाहिँ टेस्ट आउँछ।
यसलाई भुटिसकेपछि यसरी काँचको एउटा जारमा चाहिँ स्टोर गरेर राख्ने र प्रत्येक दिन चाहिँ तपाईले यो तिललाई एक चम्चा चाहिँ एक चम्चादेखि 2 चम्चा खानुस्। यसलाई चपाई चपाई खानुस् भुटेर राखेर। तपाईको चाहिँ एकदमै हाडलाई बलियो बनाउँछ र धेरै फाइदा नै फाइदा छ। त्यही भएर यो तिललाई एक चम्चा प्रत्येक दिन खाँदै गर्नुस् र यस्ता समस्याहरूबाट चाहिँ जुझ फाइदा उठाउनुस्। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथीमा सेयर गरिदिनु होला, साथै सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो इन्फर्मेसन भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.